मिन्जो लमेगाउँ घुम खासमल अन्तर्गत सुकिया पोखरी ब्लकका स्थानीय बासिन्दाको अनुरोधमा गोरुबोमो जनचेतना सङ्घर्ष समितिले घुम चेकपोस्टदेखि मिन्जो गाउँसम्म पुग्ने बाटोको निरीक्षण गरेका छन्। उक्त बाटोको अवस्था शोचनीय रहेको छ। स्वर्गीय सुभाष घिसिङद्वारा निर्मित यो बाटो अहिलेसम्म कुनै पनि विभागले मर्मती नगरेको स्थानीय बासिन्दाहरूले गुनासो गरेका छन्। साथै 100 दिने रोजगारको काम पनि सही रूपले नगरिएको जनगुनासो रहेको छ। गाउँको एकमात्र प्राथमिक पाठशालासम्म पुग्ने बाटो नबनिएको कारण विद्यार्थीहरू र शिक्षक वर्गलाई असुविधा भएको कारण जनचेतना सङ्घर्ष समितिले सम्बन्धित विभागहरूलाई भेट गरी ज्ञापन समेत बुझाउने भएका छन्।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी जनचेतना सङ्घर्ष समितिको सबै टोलीबाट साथसाथै लामे नयाँ बस्तीका बासिन्दाहरूको तर्फबाट तपाईँहरूलाई नमस्कार। साथसाथै तपाईँलाई यो भन्न चाहन्छु, आज हामी यहाँको मानिसहरूको एउटा रिक्वेस्टमा हाम्रो ठाउँमा आइदिनुहोस्, किनभनेदेखि हाम्रो गाउँमा स्कुल जाने बाटो छैन अनि स्कुल जाने बाटो यति साह्रो अप्ठ्यारो छ, साथसाथै गाडी हिँड्ने बाटोहरू पनि अप्ठ्यारो छ। एकचोटि तपाईँहरूले भिजिट गरिदिनुहोस् भने उहाँको रिक्वेस्टमा हामी यहाँ आएको छौँ। किनभनेदेखि जनचेतना सङ्घर्ष समिति जुन जग्गामा जान्छ त्यहाँ चाहिँ बाटो बनेर भत्केको खराब भएको जग्गामा मात्र होइन, तर कहाँनिर चाहिँ हाम्रो जनताहरूलाई हिँड्नु सकेको छैन, नानीहरू हिँड्नु अप्ठ्यारो भएको जग्गा, जहाँनिर हरेक कुरोदेखि वञ्चित भएको छ, डिप्राइभ भएको छ, त्यो जग्गा पनि हामी आएर चाहिँ हामीले चाहिँ सबैलाई छर्लक्क पार्ने एउटा कोसिस गरिरहेको छौँ। त्यही कोसिसमा हामी आज यहाँ आएको छौँ र हामीले देख्यौँ यो आज मिन्जो डिभिजन स्कुल लामे नयाँ बस्तीमा भएको जुन चाहिँ स्कुल प्राइमेरी स्कुल छ होइन, त्यहाँ स्टुडेन्ट नानीहरू पनि छ, तर त्यो नानीहरू हिँड्ने बाटो आज तपाईँहरूलाई हामीले भिडियोमा पनि हामी देखाइरहेको छौँ। यति साह्रो अप्ठ्यारो छ। अनि हामीले सुन्दाखेरि यहाँनिरको जति बेला इलेक्सन हुन्छ पुलिङ एजेन्टहरू पनि यहाँनिर बस्नुहुन्छ, यहाँनिर आउनुहुन्छ र उहाँहरू आउनु हुँदाखेरि पनि आफ्नो सामानहरू लिएर यहाँ आउनु सक्दैन, किनभने यहाँ बाटै छैन। र म एउटा रिक्वेस्ट के गर्नु चाहन्छु भने सम्बन्धित विभागहरूले है जहाँनिर यो यस्तो किसिमको बाटो छ जहाँ अप्ठ्यारो छ, किनभनेदेखि नानी हिँड्ने बाटै छैन यहाँनिर, अहिले त सुख छ र यदि भन्छु भने यहाँनिर जति पनि अहिले हामी हिँडेर आयो आधासम्म चाहिँ 100 डेजको बाटोहरू बनिएको छ, तर 100 डेजको बाटो चाहिँ हो कि होइन, त्यहाँनिर बोर्डहरू पनि लागेको छैन। सायद यहाँ पनि घोटाला भएको जस्तो लाग्दैछ, घोटाला भएको छ। 100 डेजको बाटो बनेको हो भने त बोर्ड हुनु पऱ्यो नि त, कहिले बनेको, कहिलेसम्ममा सक्छ, एस्टिमेट कति हो, कहाँदेखिको कहाँसम्म लेन्थ हो, यसको ब्रेथ कति हो, यो सबै हुनु पऱ्यो नि त त्यहाँ। यो केही पनि छैन। यो के हो? गाउँ बस्तीको मान्छे कमान बस्तीको मान्छे सिधा हुन्छ भन्दामा यहाँनिर एउटा पार्टीले धम्की सम्की गरेर यो प्रकारको थिचोमिचो गर्नु पाउँदैन यहाँनिर, किनभने यो सरकारले दिएको सहुलियत हो, सरकारले दिएको यो सुविधाहरू चाहिँ हरेकको लागि हो, जुन चाहिँ एउटा पार्टी चल्छ त्यसको लागि चाहिँ होइन। जुन जुन जग्गामा आफ्नो एउटा पार्टी छ त्यो जग्गामा मात्र डेभलप गरेर हुँदैन, जनतालाई जहाँनिर असुविधा सबै जग्गामा गरेको हुनुपर्छ। विशेष गरेर यो नानीहरू हिँड्ने स्कुल चाहिँ चाँडैभन्दा चाँडै बनाइदिए जाओस्। अनि जहाँनिर यो 100 डेजको बाटोहरू यति अप्ठ्यारो भएको छ त्यहाँनिर सम्बन्धित विभाग आएकै हुनुपर्छ, यहाँनिर चेक गरेकै हुनुपर्छ। अनि उहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ यो बाटोको कम्प्लेन लिएर फेरि तपाईँहरूकोमा हामी आउँदैछौँ र तपाईँहरू आएर यहाँ स्वयं निरीक्षण गरिदिनुहोस् भन्ने हामी फेरि पनि एउटा रिक्वेस्ट गर्दैछौँ। Thank you.